दर्शकवृन्द, यी महिला अस्पतालबाट छटपटाइरहेकी छिन्। खुसीको कुरो हो, उहाँले तीनवटा बच्चा एकैसाथ जन्म दिइन्, तर जब तीनटा बच्चा जन्म भयो, यसरी दुःख आइलाग्यो, यति पीडा आइलाग्यो, यी बच्चालाई निकाल्नको लागि 8 लाख रुपियाँ अस्पतालले मागिरहेको छ। अहिले न आफू अस्पतालबाट निस्किन सकेको छ, न त बच्चालाई नै अस्पतालबाट निकाल्न सकेकी छिन्।
हेलो, नमस्ते।
हजुर, नमस्ते।
ए हजुर, सन्चो चाँडो हुनु, राम्ररी अब चाँडो निको हुनु है दिदी।
हजुर, हस् बहिनी।
यहाँ चाहिँ उहाँको, यहाँ एकछिन है। बहिनीको नाम के पो भन्नुभयो?
अनिता नेम्बाङ।
अनिता नेम्बाङ। उनले चाहिँ हाम्रो अनिता नेम्बाङ बहिनीले चाहिँ, उहाँ चाहिँ अब स्टुडेन्ट मात्रै हो होइन, घर पाँचथर पाउवा रहेछ, फागुनन्द 3 नम्बर, वार्ड नम्बर 3।
हजुर। वार्ड नम्बर 3।
अनि स्वर्गीय बुवा आमा भीम कुमारी नेम्बाङ, बुबाको नाम कृष्ण विक्रम नेम्बाङको सम्झनामा चाहिँ सहयोग 10,000 अहिले तत्काल पठाउनु भएको छ। के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद यसरी सहयोग पठाइदिनु भएकोमा।
हजुर, अब यो तपाईँको सहयोग दिएँ है ल बहिनी, दिनुहोस् ल।
हस्, दिनु दाइ, सानो भिडियो पनि बनाएर दिएर मेरो वाट्सएपमा पठाइदिनु न दाइ, किनभने मेरो चाहिँ बुवा आमाको फाउन्डेसन छ, त्यहाँ म लगाउनु पर्यो।
ए, हुन्छ, हुन्छ।
सहयोग चाहिँ म पनि गरिरहन्छु, तपाईँ मार्फत पनि गर्न सक्छु राम्ररी अब, होइन?
हजुर।
यस्तोहरू भयो भने त्यसैले म चाहिँ अब गरिरहन्छु, किनभने सेवा नै मेरो लागि पनि तपाईँकै जस्तो सेवा नै मेरो लागि ठुलो कुरा।
हुन्छ। हुन्छ, लु कुराकानी गर्नुहोस्, थोरै के कुराकानी गर्नु छ बहिनी?
अब भयो दाइ, किनभने उहाँ पनि बिरामी हुनुहुन्छ।
हजुर।
उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, उहाँको काम चाँडो बच्चाहरू पनि उसको साथमा होस्, होइन? म भगवान्सँग यही कामना गर्छु दाइ।
हस्।
अनि तपाईँको हेल्प पनि सबैभन्दा ठुलो कुरा हो, तपाईँ भगवान् सरह हो यति बेला, उहाँलाई हेल्प गर्नु कन्टिन्यू गर्नुहोस्। म पनि यहाँनिर साथीभाइहरूलाई सक्दो सहयोग गर्नु भनेर भन्छु, तर म स्टुडेन्ट भएको कारणले स्टुडेन्टहरूलाई त्यति धेरै अब प्रेसर दिन चाहिँ सकिँदैन। मेरो चाहिँ अब एउटा, होइन, घरैमा पनि भएको कारणले नेपालकै पैसा पठाइदिएको हो दाइ मैले चाहिँ।
हो। ए, एकदम हृदयबाटै धन्यवाद छ हाम्रो तिनजुरे अनलाइन टिभीको टिमबाट पनि, र हाम्रो बहिनीले पनि भन्दै हुनुहुन्छ, होइन?
हजुर, धन्यवाद बहिनी, एउटा स्टुडेन्ट भएर पनि आफ्नो खर्च आफूले कसरी जुटाउनु भएको छ, तब पनि मलाई सहयोग गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् दिदी, म तपाईँको लागि एकदम प्रार्थना गर्छु, राम्ररी निको हुनु।
हजुर।
छोराछोरी छिटो तपाईँको साथमा होस्, म यो कामना गर्छु है दिदी। यो चाहिँ सुन्न पाऊँ है खबर ल।
हजुर। हस्, हजुर, हस्।
ल, ल, हस् त है, ल, धन्यवाद।
ल।
दर्शकवृन्द, एउटा चाहिँ स्टुडेन्ट हुनुहुन्छ, उहाँ चाहिँ अनिता नेम्बाङ, र उहाँले पनि फाउन्डेसन चाहिँ खोलेर चाहिँ दुखी पीडितलाई सहयोग गर्नु खोज्दै हुनुहुन्छ। उहाँको स्वर्गीय बुवा आमा हुनुहुन्छ, उहाँको सम्झनामा उहाँलाई 10,000 सहयोग गर्नुभयो। एकदम भावुक रूपमा उहाँले भन्नुभयो कि म स्टुडेन्ट भएर पनि मैले चाहिँ उहाँको पीडा देखेर हामीले सहयोग गर्नु मन लाग्यो दाइ भनेर भन्नुभयो है त। दर्शकवृन्द, फेरि पनि हिरा बहिनीसँग भेट्न आएको छु, जहाँ चाहिँ उहाँको तीनवटा बच्चा भएको कुरा त तपाईँले थाहा पाइसक्नुभयो र हस्पिटलमा छ, माथि विजयपुर हस्पिटलमा भने उहाँ भने यता घोपामा उपचार हुँदैछ। दर्शकवृन्द, म पहिला पनि 2-3 पटक आइसकेँ, योचोटिसँग 4 पटक हुन्छ होला। र 4 पटकमा चाहिँ उहाँको थोरै बिमारी के भयो यहाँ हामी सोध्नेछौँ र तत्काल हामीले फेरि पनि उहाँलाई सहयोग लिएर आएको छौँ। यहाँनिर लिएर आएको छौँ। तत्कालै उहाँले फेरि पनि सहयोगको जति नै खाँचो छ, माथि विजयपुर हस्पिटलमा लगभग लगभग 7देखि 8 लाखसम्म अनुमान त्यहाँनिर निस्केको छ बच्चाहरूको लागि, र बच्चाहरूलाई पैसा नतिरी निकाल्न दिएको पनि छैन र उहाँहरूसित पैसा पनि छैन। उहाँको श्रीमान पाँचथर गएको थियो गाउँतिर पैसा लिनको लागि, खोज्नको लागि, उहाँको श्रीमान पनि आएको छैन र उहाँ तल्लो हस्पिटलमा बच्चा, 3 बच्चा माथिल्लो हस्पिटलमा भनेपछि बच्चा कसले हेर्ने, पैसा कसले तिर्ने, यति साह्रो त्यो दुखीमा हुनुहुन्छ उहाँ। र यस बेला हामीलाई सहयोग पठाउनु हुने हाम्रो लीला राई हुनुहुन्छ। भर्खरै मात्रै उहाँको पैसा प्राप्त भयो। चाहिँ धरानमा मैले एकजना भाइले दिएर चाहिँ त्यहाँ बाटोमा हिँड्दा हिँड्दै मलाई दिनुभएको थियो कि मलाई चिन्नुभएको छ। लीला राई कुवेत धरान 16, चाहिँ 10,000 पैसा पठाउनु भएको छ। हाम्रो लीला बहिनीलाई हामीले हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अनि लगातार हाम्रो दिदीले पठाइराख्नु भएको छ। उहाँको भिडियो हेरेर उहाँले चाहिँ मन चाहिँ कहाँदेखि दुखेछ भने हङकङबाट चाहिँ उहाँले चाहिँ भाँडा बेच्नु पर्यो भन्ने खालको उहाँले अभिव्यक्ति दिइसकेपछि सञ्जालमा उहाँलाई मन दुखेको थियो। त्यो भएर बिचरा भाँडा बेच्ने सामान त हुँदैन होला मान्छे भनेर चाहिँ उहाँको चाहिँ भित्रै आत्मा मनदेखि बोलेको सुनेर लगातार सुरुमा पनि उहाँलाई 45,000 पठाउनु भएको थियो भने दोस्रोचोटि पनि 55,000 पठाउनु भएको थियो भने फेरि पनि उहाँको परिवार जो इन्द्रकुमारी गुरुङको परिवारबाट फेरि पनि कति पठाउनु भएको छ भने 46,364 रुपियाँ पठाउनु भएको छ। र उहाँको नाम म भन्नु लागिरहेको छु। विशेष गरी पहल गर्ने चाहिँ हाम्रो इन्द्रकुमारी गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ उहाँको परिवारबाट नै पहल हुन्छ होइन। त्यहाँको उहाँको छोरा कुबिर गुरुङ युकेबाट चाहिँ 16,800 पठाउनु भएको रहेछ। अनि छोरी नन्दकुमारी गुरुङबाट चाहिँ युएबाट चाहिँ 12,625 रुपियाँ पठाउनु भएको छ भने त्रिसन गुरुङ युकेबाट 16,920 रुपियाँ पठाउनु भएको छ। त्रिसन गुरुङ युकेबाट जम्मा उहाँले 46,364 रुपियाँ पठाउनु भएको छ। र आवश्यकता परे फेरि पनि पठाउँछु भाइ, बच्चाहरू के छ, आमाले के छ भन्ने कुराहरू त सोधिराख्नु भएको थियो। नमस्ते बहिनी, फेरि पनि तपाईँको सहयोग आयो।
नमस्ते।
हाम्रो इन्द्रकुमारी गुरुङ दिदीले तपाईँलाई तिन तिन पटक सम्झ्यो।
हजुर, उहाँलाई धन्यवाद, मेरो आमा समान हुनुहुन्छ।
हजुर, भन्नुहोस् न अहिले के कस्तो छ हाल खबर तपाईँको भन्नुहोस् त।
हजुर, अहिले चाहिँ अलि सहयोग जुटीबाट फलफुलहरू खाँदैछु, अन्डाहरू खाँदैछु, अनि घाउको अलि सुधार आएको छ।
अहिले
ड्रेसिङ हुँदैछ।
फलफुल खाँदै हुनुहुन्छ।
हजुर।
अब यो पैसा आएको छ, यो पैसा चाहिँ अब तपाईँको उपचारलाई त यहाँ छोडेको थिएँ होइन, यो चाहिँ नानीकोमा जम्मा गर्ने हो कि यतै घोपाको लागि नै गर्ने हो?
हजुर, नानीकै लागि गरिदिनु, नानी निकाल्नु पर्ने छ।
हजुर,
अनि पैसा बढेको बढै छ, अनि पैसा नदिनेसम्म बच्चा दिन्न भन्नुभएको छ प्रशासनमा। अनि पैसा
कहाँदेखि ल्याउनुहुन्छ त अब? अनि पैसा त्यत्रो 8 लाख जस्तो आएको रहेछ अब होइन, हामीले सहयोग गरेर यताउता गरेर त 2 लाख मात्रै जम्मा भएको छ, 2 लाख 10 कि कति हजार।
हजुर हजुर हजुर,
अनि तपाईँको श्रीमान
गाउँ जानुभएको,
आउँछु भन्छ,
आउँदैछु भन्नुहुन्छ। अब गाउँमा पनि काम सक्सेस भएन भनेर आउने भाडा पनि छैन भन्दै हुनुहुन्थ्यो।
पैसा त ल्याउने त होइन, आउने भाडा छैन भन्नाले पैसै भेटेन छ क्या हो?
हजुर, पैसा भेटेन, काठहरू चाहिँ जिम्मा लगाइदिएर आएको छु भन्नुभएको थियो।
के काठको काम गर्नुहुन्थ्यो?
हजुर, हाम्रो घरकै काठ बेचेको।
ए, गाउँ पाँच थर रहेछ। पाँच थर हिलियाङ होइन?
5 थर। हजुर, 3 नम्बर।
हिलियाङ कति नम्बर हो? काठ चाहिँ कति हो बेचेको?
काठ चाहिँ खोइ अब ट्रकको हिसाबले बेच्नुहुन्छ अरे, 80 90 1 लाख बेच्थ्यो, 50-60मै दिएँ भन्नुहुन्थ्यो।
ए, जस्तै त्यो
घरको सबै काठ। अनि तपाईँहरू पछि केमा बस्नुहुन्छ?
त्यो काठ भन्नाले गोलिया।
कस्तो खालको काठ? गोलिया।
हजुर।
र त्यो चाहिँ 90,000मा बिक्थ्यो अरे, 50-60 हजारमा त्यो इमर्जेन्सीबाट।
हजुर,
अनि अघि मैले फोन गर्दा त पैसै छैन भन्दै हुन्थ्यो त।
छैन नि भनेर मात्रै आउनुभएको, इमर्जेन्सी भएन, छैन, दिएको छैन, आउने भाडा पनि छैन।
ए पैसा।
उही काठ दिएको मान्छेलाई 1000 रुपियाँ मागेको, भाडा 1500 लाग्दो रहेछ भन्नुहुन्थ्यो।
हेर्नुहोस् त दर्शकवृन्द, यहाँ भने तिनवटा बच्चा जन्मेर 8-8 लाख रुपियाँ उठिसक्यो, अझै पैसा नबुझायो भने दिनको 45,000 चाहिँ उठ्छ। अनि कहाँ के चाहिँ बेचेर त्यो तिर्ने होला भनेर यहाँ त सबै छक्कै परिरहेको छु, म पनि छक्कै परिरहेको छु होइन। अब नहुनुभन्दा साह्रो त जिन्दगी केही पनि होइन छ, अलिकति केही भए अलिकति बेच्ने थियो होला, अलिक जोहो गर्नु पर्थ्यो नि त। अनि बच्चा जन्मिँदैछ भने जोहो गर्नु पर्थ्यो नि त बहिनी।
हजुर, हो त अब असारको बच्चा थियो, त्यही पनि अब तिनटै हुन्छ भन्ने फिक्स पनि थिएन। अनि असारको लागि भनेर जो त गर्दै हुनुहुन्थ्यो। अब एक्कासी बिरामी भयो बिचमा, अब आफू हुन्छु भनेर भएको पनि होइन, कहिलेकाहीँ तनाव हुन्छ होला, कराउनु पनि हुन्छ।
कराउनुहुन्छ।
हजुर।
अब पैसा नभएपछि के गर्छ त बिचराले?
हजुर।
हुन त त्यो पनि हो। अलि श्रीमानले चाहिँ त्यहाँनिर माथि त्यो हस्पिटलमा चाहिँ म सहकारीबाट निकालेर 17 लाख ल्याउँछु भनेर गएको छ अरे, त्यो भएर माथि पैसा दिन्छ कि भनेर हस्पिटलले आशा गरिरहेको छ।
त्यसै नि त्यो घर सबै राख्छु भनेको नि छोराछोरीले कहाँ दिन्छन्, काटिहाल्छन् त छोराछोरी।
अनि
अनि घरमा आमाहरूले दिदीहरूले गाली गरेर कति करायो भन्नुहुन्थ्यो। उहाँले त भन्नुभएको मेरो छोराछोरी बुढी बचाउनलाई घर जमिन जग्गै राख्छु भन्नुभएको, अनि कहाँ दिन्छन् त्यसरी?
कहाँ अनि दिन्छ त नि त्यो, अब उहाँहरू पनि जिउनु पऱ्यो, बरु सहयोग गर्नु सक्छ।
अब अर्को छोराछोरी छन्,
घर जग्गा बेचेर त अब कति नै आउँछ फेरि घर जग्गामा 5 तर्को,
त्यही पनि आउँदैन, अब गाउँमा छ। अनि यतिखेर हजुर भन्न बित्तिकै हुने कुरो नि भएन।
त्यो पनि त सबैको भएको हो। त्यही त। अब त्यो काठको चाहिँ 50-60 हजार चाहिँ आउने रहेछ।
हजुर
काठ चाहिँ त्यो गोलिया उतिस बेचेको होला, त्यो बेचेको हो।
हजुर।
अरू कहाँदेखि ल्याउँछु भन्ने रहेछ?
अरू त कहाँदेखि ल्याउने, अब छैन नि अरू त।
सहकारीबाट ल्याउने कुरा थियो त त्यो हस्पिटलमा मैले अघि बुझेको सहकारीबाट ल्याउँछु भनेको छ, 17 लाख भनेको छ। अनि 17 रुपियाँ छैन, अब कसरी 17 लाख हुन्छ? बच्चा चाहिँ बरु नर्मलमा झार्नुहोस्, अब बाँच्छ भनिसकेको छ डक्टरले होइन।
हजुर
अनि त्यो भने किनभने अब बढाउने पैसा उनीहरूको त पुरै 1 अरबै उठाउनुहोस्, तर पैसा तिर्ने ठाउँ छैन, के गर्नुहुन्छ त भनेर मैले अघि प्रष्टै भनिसकेँ त मैले काउन्टरमा।
छैन। हजुर
एकछिनमा भेट्नु अलिक ठुलो मान्छेले भनेको छ, हामी भेट्नेवाला छौँ।
हजुर
अनि त्यसो भने मैले अब किनभने तपाईँको मैले यत्रो दिन आउँदाखेरि बुझेको कुरो,
हजुर
अब तपाईँ त अब ठिकै छ, तपाईँको यहाँ वारपार पेट चिरेको छ, तपाईँलाई यतिखेर मायाको खाँचो छ, अलिकति तातो र अलिकति तागतिलो चिजहरूको खाँचो छ खानुको लागि।
हजुर
तर तपाईँको चाहिँ आफ्नो मान्छे सेम यहाँ हेरचाह गर्ने राम्रो मान्छे चाहिएको थियो।
हजुर।
तपाईँको ज्वाइँ सिधा खम्बा जस्तो रहेछ, बोल्दा नि बोल्दैन,
अनि बोल्नुहुन्न नि, त्यही पनि अब धन्न पो सहयोग गर्नुभएको छ भन्नुपर्छ।
धन्य पो सहयोग गरेछ।
घरमा छोरीलाई कुकुरले टोकेछ अरे, सम्धी पनि बिरामी भएर हस्पिटलमा हुनुहुन्छ अरे, तब पनि गर्नुभएको छ भन्नुपर्छ, के गर्नु।
तलमाथि त यसो सफाइ त ल्याइदिन्छ होइन।
हजुर।
अनि अरू के छ तपाईँले भन्नुपर्ने? अब यहाँनिर चाहिँ हाम्रो कुवेतबाट पठाउने बहिनीलाई चाहिँ के भन्न चाहनुहुन्छ? उसलाई तात्कालै यो भिडियो हेरेर तपाईँलाई पठाउनु भएको, ऊ यहाँ अहिले भर्खरै आउँदै बाटोमै उहाँको आफन्त।
धन्यवाद बहिनी भन्न चाहन्छु। यसरी बुझेर तपाईँले मेरो दुःख पीडाहरू बुझ्नुभयो, आफ्नै जस्तै सम्झेर मलाई सहयोग गर्नुभयो। तपाईँलाई अझै पनि दोब्बर आशिष हुन सकेको होस्। म जस्तो एउटा नहुने व्यक्तिलाई सहयोग गर्नुभयो। यो अवस्थामा बेडमा लडिरहेको छु, पेट चिरेको अवस्था छ। अनि जब जब ड्रेसिङ गर्ने टाइम हुन्छ कस्तो मुटु कामेर आउँछ, दुख्छ नि त, खुन पिपहरू कस्तो कोरेर निकालिदिन्छ, त्यतिखेर एकदम दुख्छ। जब साँझ हुन्छ तब ढुक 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 डर लाग्छ, कति डर लाग्छ। अब के गर्नु, खुन पिपै निकाल्नुपर्छ, एकदमै पोल्छ नि।
खुन पिपै निकालिदिन्छ, पोल्छ त्यतिखेर।
अनि त्यो कैँचीले यस्तो कपासहरू राखेर यस्तो कोर्दा त कति दुख्छ। अनि जब बिहान उज्यालो हुन्छ तब काल आए जस्तो लाग्छ, बेलुका जब 4-5 बज्छ तब डर लाग्छ, मुटु ढुक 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 हुन्छ। अनि मेरो नन्दले भाइले गरिराख्नुपर्छ। अहिले इटहरीबाट कविता पनि आउनुपर्छ, बिचरा घरमा आफ्नो छोरी हिजो बिरामी भएर रुँदै हुनुहुन्थ्यो, तब पनि तँभन्दा त माइजू अझ जटिल छ नानी, तैँले पानीपत्तीहरू गर भने बस भन्नुभयो। नन्द आउनुभयो, उहाँ सम्झनाकै आफ्नै दिदी हुनुहुन्छ इटहरीमा, अनि उहाँ आउनुभएको छ मेरो भान्जी बुहारी र त्यही सम्झनाको दुईजना अहिले पनि उहाँहरू चर्चबाट आएर एक्कासी आउनुभयो। बच्चाहरूलाई खाजापानी छैन, केही छैन, मेरो लागि जुटिराख्नु भएको छ, गरिराख्नु भएको छ।
तपाईँको आफन्तले अस्ति मन दुखाइदिनु भयो, माफी पनि माग्नुभयो, सुन्यो होला नि त माफी मागेको त।
हजुर हजुर, माफी मागेको सुन्नुभयो होला है।
फेरि पनि केही भन्न चाहनुहुन्छ उहाँलाई? अब
अब उहाँहरूलाई त्यही भन्न चाहन्छु, अब उहाँहरूको इच्छा के छ होइन, अब मैले जे होस् मैले मनमा लागेको दुःख लागेको कुरा भनेँ र तपाईँहरूसँग माफी पनि मागेँ। अनि
भन्दाखेरि कहाँ अब मैले पनि भिडियो जस्तोको त्यस्तै लगाइदिएँ, अब तपाईँले के भन्नुभयो, अब अनि रिसायो भन्नुहुन्छ होइन, फोन गरेर रिसायो, मलाई फोन गरेको भए म सम्झिन्थेँ।
होइन, मलाई पनि गर्नु भएन, भाइलाई गर्नुभएको अरे फोन। अनि भाइ पनि रिसाउनु भयो मसँग। अनि त्यतिखेर पनि अब निराश भएर बसेँ, बहिनीहरूसँग कुरा गर्नुभएछ, मलाई फोन पनि गर्नु भएन, रिसाउनु भयो अरे। अनि माइली दिदी त अझै पनि रिसाउनु भएको छ भन्नुहुन्थ्यो। अब मैले भिडियो मार्फत अब सामाजिक सञ्जालमा नाम भने त सामाजिक सञ्जालमै मैले क्षमा मागिरहेको छु त। गल्ती गरे सकेपछि माफी मागे त माफी दिनुपर्ने, म पनि अब जनावर होइन, म पनि आफ्नै हो, भडाभडी पनि उहाँहरूकै हो भनेर भनेको थिएँ। अनि श्रीमानसँग भनेको थिएँ।
तपाईँले चाहिँ चाहिँ हेर्नु आएन भनेर एक्कासी चित्त दुख्यो त्यतिखेर नि।
एक्कासी कस्तो चित्त दुख्ने, अब उहाँहरू हुनुहुन्थेन भने उहाँहरूले आफ्नो तालिम छोडेर पनि मलाई केयर गरिराख्नुपर्छ। उहाँहरूले आफूले खाना नभ्याएर आफ्नो बालबच्चालाई, दुईवटा छोरीहरू हुनुहुन्छ, उहाँहरूलाई ढोका थुनेर पनि मलाई हेर्नुभएको छ कि सर। अनि मलाई त्यस्तो लागिहाल्छ नि, उहाँहरूको बालबच्चा हुर्केको मान्छे एक्लो सिङ्गल हुनुहुन्छ होइन, तैपनि एकचोटि हेर्न पनि आउनु भएन। उहाँहरू एउटा के अरे आफ्नो एउटै पेटको नहुँदा पनि उहाँहरूले आफ्नो बालबच्चालाई भोको तिर्खो अरूलाई खिलाउनु ल खाजा भनेर भए पनि मलाई टाइम दिनुभएको छ। आफ्नो छोराछोरी बिरामी हुँदा पनि मलाई ध्यान दिनुभएको छ। अनि म एकदम उहाँको गुण तिर्नु सक्दिनँ होइन, अब आफ्नो भित्रको पनि होइन र पनि उहाँले धेरै गुण गर्नुभएको छ। मैले कहिले पनि उहाँहरूको गुण चुकाउन सक्दिनँ, अपार गुण लाउनु भएको छ मलाई।
त्यो पनि गाउँको चिनेको मात्रै अरे।
हजुर, मितेरीको नन्द हुनुहुन्छ, मेरो सासूको मित बुवाको नातिनीहरू हुनुहुन्छ।
सायद उहाँहरू नभएको भए तपाईँहरूलाई यहाँनिर खै के चाहिँ गर्नुहुन्थ्यो होला भन्छु, म त छक्कै परिरहेको छु त्यो कुरो।
बिजोग हुन्थ्यो एकदमै नि सर, एकदमै। उहाँहरू हुनुहुन्थ्यो अनि मेरो बिजोग हुन्थ्यो।
बिजोग हुन्थ्यो, कस्तो बिजोग छ भने अलिकति सोचेर विचार गर्नु पर्थ्यो। अब यस्तो बच्चा हुँदैछ भने एक दुई पैसा राख्नु पर्थ्यो नि, कति नै पैसा थिएन क्या हो?
अब थिएन नि, अब गाउँमा त्यस्तै त हो नि, कमाउने खाने, खेतबारी गर्ने हो, खेतबारी गरेर पैसा आउने कुरो हुँदैन, उही खाना लाउन पुग्ने हो। खेतबारी गरेर अनि पैसा आउने ठाउँै हुँदैन। अनि बुढा पनि यही ठेकदारी गर्नुहुन्थ्यो। पोहोर साउनमा उहाँलाई पनि बाइकमा एक्सिडेन्ट हुनुभयो र किडनीमा चोट लागेर वीर हस्पिटल राख्यो, 11 लाख रुपियाँ खर्च भयो।
ए पोहोरको
त्यही पोहोरको साल, अब साउनमा 1 वर्ष हुन्छ। त्यसदेखि उकासिनै सकिएन कि सर, एकचोटि ऋणमा परिसकेपछि त्यसपछि उकासिनै सकिएन।
गाउँघरमा होइन,
गाउँघरमा अब अलिअलि कमायो, 10-20 हजार 10-20 हजार गर्दै त्यही बुढालाई राखेको ऋण तिर्दै अझै सकिएको छैन, त्यो पनि ऋण तिरेर।
त्यो भएर नै ऋण नपाएको होला सायद।
हजुर, त्यही भएर पनि ऋण नपाएको। अब गाउँघरबाट नि मेरो नन्दलाई पनि उसले त्यही भन्दै हुनुहुन्छ अरे, अब उसले त तिर्न सक्दैन है, उसलाई सहयोग गर्ने काम नगर, अब खाने लाउने चाहिँ हुन्छ होइन।
फेरि रिसाउँछ होला, फेरि रिसाउँछ।
म त त्यो मैले फोनमै पनि भनेको, तपाईँहरूले किन गरिदिनु भयो होइन, गर्ने मान्छेलाई तपाईँहरूले त गर्नुहुन्न, गर्ने मान्छेलाई त्यसरी किन गरिदिनु भयो भनेर मैले भनेकै थिएँ, भनेको मैले फोनमा पनि भनेको।
अब
अनि हामीले नतिर्ने त होइन नि, अब के गर्नु, स्थिति त्यस्तै आइसक्यो।
त्यो त त्यस्तै भयो कि अब ऋण त तिरौँला के गरौँला, त्यो बच्चा चाहिँ अब त्यत्रो पैसा चाहिँ कहाँदेखि ल्याउँला भन्ने मात्रै पो भयो त्यहाँ।
हजुर, मलाई पीडै त्यति छ, म आफ्नो गाउँको पीडा भन्दा पनि म बच्चा सम्झिन्छु। दिन दिन बच्चाहरूको कति फी बढिरहेको छ, कहाँबाट कसरी तिर्ने होला भनेर सोचिरहन्छु रात दिन, त्यो बच्चाकै टेन्सन लाग्छ मलाई।
अब बच्चा के अरे पैसा नदिई त लान दिँदैन होला,
दिँदैन भन्नुभयो हिजो पनि, अनि सिफ्ट गर्न एउटा एउटा मिल्छ कि कुरा राख्नु भनेको थिएँ, अनि हाम्रो सम्झना नानीलाई, अनि उहाँले कुरा राख्नुभयो अरे, दिँदैन भन्यो भन्नुभयो।
दिएन अरे। अब बच्चा पैसा नि छैन, बच्चा पनि राखिराख्ने भने त अब फेरि एक वर्षमा कति उठ्छ होला, फेरि बच्चा पनि ठुलो हुन्छ होला, त्यही हस्पिटलमै काम गर्छ होला नि त त्यसो भयो भने त।
त्यही त नि, अब बच्चा नदिने।
म त छक्कै परिरहेको छु कि यो विषयमा अरूभन्दा यो हुन त मैले त सहयोग अहिलेकोसँग तपाईँले 2 लाखभन्दा बेसी नै, ए कति 2 लाख भनौँ न, 2 लाखभन्दा अलिक बेसी नै ल्याइदिइसकेको छु मैले पैसा।
हजुर हजुर
2 लाख भनेको तपाईँहरूले यो बेलामा होइन, तपाईँहरूले 2 लाख होइन, यहाँ 10,000मै ठुलो कुरा हो।
हजुर, एकदमै।
तपाईँहरूलाई यो 2 लाख भनेको त ठुलो एमाउन्ट हो होइन।
हजुर
त्यति मैले चाहिँ तपाईँहरूलाई चाहिँ अब सामाजिक सञ्जालमा अब होइन, हाम्रो अनलाइन टिभी हेरेर होइन, उहाँहरूले विश्वास गरेर यी बच्चाको मम्मी पनि बाँच्नुपर्छ र 3 बच्चा नि बाँच्नुपर्छ भन्ने खालको ठुलो उद्देश्यले हाम्रो इन्द्रकुमारी गुरुङ हङकङबाट चाहिँ उहाँले एउटा राम्रो खालको चाहिँ अभियान चलाउनु भयो र उहाँ स्वयंले पनि कति उहाँले पनि दिनुभएको छ र उहाँको विशेष गरी उहाँको छोरा छोरी चाहिँ एकदम बुझ्ने खालको रहेछ। यस्तो बेलामा चाहिँ खास मान्छेले हेर्नुपर्ने हो, अरू बेला त सिटो पिठो सबैले खाएको छ भन्ने खालको उहाँहरूको मनबाट नै सहयोग तपाईँलाई।
हजुर, उहाँलाई एकदम आत्मा अन्तःकरणदेखि नै धन्यवाद भन्न चाहन्छु। आज मेरो अभिभावकलाई पनि उहाँले पर सारेर सहयोग गर्नुभएको छ, अनि एकदमै उहाँप्रति एकदमै आभारी छु म।
त्यो ठ्याक्कै भन्नुहोस् त, पाँच थरको तपाईँको श्रीमानको नाम के भन्नुभयो?
पाँच थर गोपेटार हिल्याङ 3 बम विक्रम लिम्बू, सेवाहाङ लिम्बू।
के श्रीमानको नाम के लिम्बू हो? सेवाहाङ लिम्बू। ल, तपाईँले बुझ्नुहुन्छ भने हामीले पहिला जुना भेगा जुना बेगा लिम्बूको नि हामीले लगभग लगभग यस्तै 35 लाख क्रस हामीले उठाएर उहाँको हरेक कुराहरू पुरा भएको थियो भने फेरि पनि पाँच थरको साथीहरूलाई अथवा पाँच थरको मैले चाहिँ मान्नै पर्ने दिदी बहिनी दाजुभाइ आमा बुवाहरूलाई चाहिँ विदेशमा हुनुहुन्छ भने यो भिडियो झट्टै हेर्नु भने सेयर गरिदिनु होला र सक्नुहुन्छ भने उहाँलाई साथ दिनुहोला। हाम्रो जुना बेगा लिम्बूको भन्दा पनि जटिल हो उहाँको त। तिनवटा बच्चा चाहिँ बचाउनु छ र आफू पनि बच्नु छ। माथि नै 8 लाख रुपियाँ निस्किसक्यो हस्पिटलमा, अनि अब यता तल त अब घोपामा त अब दबाई मात्रै किन्नुपर्ने होला, अरू त अब आधी सरकारी होला, उहाँको त कम आउँछ पैसा। अनि माथिको पैसा त के गर्छ र? त्यो पैसा नतिरिकन तिनवटा बच्चा निस्किनै दिँदैन होइन। एउटा इतिहास रहनेछ फेरि कि यहाँ लफडा गर्नु पनि कसरी गर्छन् यी गरिब मान्छे होइन। त बच्चालाई निकालेर लैजाउँ त अब निकालेखेर भयो, पैसा छैन, अब के गरोस् त यहाँ यति साह्रो अप्ठ्यारोमा पर्नुभयो। अनि त्यस कारणले चाहिँ मिडियामा आउनु उहाँहरू बाध्य हुनुहुन्छ र देश विदेशको पाँच थरमा बस्नुहुने संसारै छरेर रहनुहुने सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपालीहरूलाई त्यही भन्न चाहन्छु। अब त्यही बच्चा आइसियुमा थियो, आइसियुबाट निकाल्न, अब निकाल्ने पैसा नभएर निकाल्न बाँकी छ। पैसा भए त अहिले पनि दिन्छौँ भनेको छ। अब त्यो बच्चा निकाल्नको लागि एकदमै हजुर अब बाँच्छन् भनेको छ।
बाँच्छन् पनि भनेको छ, तिनवटा बच्चा बाँच्छन् पनि भनेको छ।
सानो वेट भए पनि उनीहरूको सबै अङ्गहरू एकदम उस भइसक्यो भनेको छ, सबै कुराहरू सक्सेस भइसकेको छ, अब निकाल्दा हुन्छ भन्नुभएको छ। पैसा नदिँदासम्म नदिने हुनुभयो, त्यही भएर एकदमै गाह्रो भएको छ। अनि म पनि अब ड्रेसिङ गर्न धेरै टाइम बस्नुपर्ने छ यहाँ। अनि बच्चा माथि, हजुर एक महिनै भन्नुभएको छ।
एक महिनै बस्नु पर्यो।
अब बच्चा माथि म यता कुर्ने मान्छेको उत्तिकै खाँचो छ, अब खानेपिने ल्याउने मान्छेको उत्तिकै गाह्रो छ। अनि
तपाईँ फेरि यहाँको होइन पाँच थरको घोपा धरानमा गर्मीको टाइममा झर्नुभएको छ होइन, कति साह्रो होला सायद।
हजुर पाँच थरको हजुर
त्यो भएर तपाईँले केही सहयोग माग्न चाहनुहुन्छ?
एकदमै साह्रो छ नि सर। हजुर के अरे त्यही त दिनेले कति दिइराख्नु भएको छ, तैपनि अरूसँग नै बिन्ती गर्छु। बच्चा त तपाईँहरूले बचाइदिनु भयो होइन। विशेष त हङकङमा रहने आमालाई एकदमै धन्यवाद भन्न चाहन्छु। मेरो बच्चा बचाउने उहाँ नै ईश्वर हुनुहुन्छ मेरो होइन।
इन्द्रकुमारी
हजुर इन्द्रकुमारी गुरुङ उहाँ, एकदमै उहाँलाई धन्यवाद भन्न चाहन्छु।
मम्मी हुनुहुन्छ।
अनि मेरो बच्चा अब फेरि मेरो बच्चा निकाल्नको लागि एकदमै गाह्रो छ।
अब फेरि पनि
अब बच्चा त बाँच्यो, तर निकाल्नको लागि रुपियाँ पैसा नभएकोले अरूलाई पनि, हजुर अरू देश विदेशमा रहनुलाई पनि सम्पूर्ण दिदीबहिनी अथवा दाजुभाइ बुवा आमाहरूलाई फेरि पनि बिन्ती गर्छु, मेरो बच्चाहरू यस ठाउँदेखि निकाल्नको लागि सहयोग गरिदिनुहोस् भनेर आग्रह गर्छु।
अरू देश विदेशमा सम्पूर्ण दिदीबहिनी। अब मान्छेले चाह्यो भने त 7-8 लाख त खासै कति पनि होइन, किन भन्दाखेरि हामीले यस्ता चाहिँ हुनै नहुने साँच्चैको हो भने हामी त अब सबै बुझेर मात्रै भिडियो निकाल्छौँ होइन।
हजुर
अनि हामीले त 15-16 लाख यसरी उठाइदिएको छौँ र उनीहरूको जीवन बाँचेको छ होइन। अब अरू दिन त सिटो पिठो खाएर तपाईँ हिँड्नुभएको छ, हामी पनि हिँडेको छौँ, सबै हिँडेको छौँ।
हजुर हजुर
तर यो खेर चाहिँ अब हामीले हेर्दा पनि अब हस्पिटलमा बच्चै दिँदैन त के गर्नु त, अब तपाईँहरूको स्थिति छैन, त्यो हिसाबले त के गर्नु त भन्नु त बहिनी।
हजुर। अब सोच्नेलाई कमाउनेलाई केही पनि होइन, तर हामीलाई 8 लाख भनेपछि त हामीलाई त एकदमै एकदमै बोझले दाबिएर एकदमै ऊ भए जस्तो भएको छ होइन। एकदमै गाह्रो भएको छ। 8 लाख भन्ने कुरो पैसा नहुने मान्छेलाई एकदमै गाह्रो कुरो हो।
अनि बच्चा नि नदिने त नि।
अनि बच्चा पनि नदिने भएको छ। अनि त्यही भएर अब कसरी गर्ने भनेर रात दिन टेन्सन त्यही हुन्छ। अनि त्यही भएको भएर पनि अब देश विदेशमा रहनुलाई फेरि पनि अब माग्यो यसरी भन्ने चाहिँ नभनिदिनु होला होइन। मेरो स्थिति यस्तै भएर तपाईँहरूसँग हात जोड्दैछु होइन। मेरो बच्चा निकाल्नको लागि सहयोग गरिदिनु होला। निकालेपछि त मेरो बच्चालाई जे जस्तो खिलाएर पनि म पाल्छु होइन। अब त्यो हस्पिटलमा त अब दिनदिनै पैसा बढिरहेको छ, कहाँबाट तिर्ने, कसरी ल्याउने। अनि सबैको बच्चा काखमा छन् होइन। अनि आफ्नो म एकातिर छु, बच्चा एकातिर छ। बच्चाहरू दिनदिनै पैसा भरिराख्नु परेछ बच्चालाई, त्यो पैसा आउने बाटो छैन। अनि त्यही भएर एकदमै गाह्रो लागिरहेको छ, एकदमै टेन्सन भइरहेको छ।
अरू आमाले चाहिँ बच्चा जन्माएर कोखमा राखेर यतिखेर नौरन गरेर मा हाँसी खुसी हुन्छ। तपाईँ त बच्चा जन्माउनु भयो, तिनवटा, दुईवटा छोरा जन्माउनु भयो, एउटा छोरी जन्माउनु भयो, कति दुःखी, न नौरन गर्नुपर्छ।
हजुर हजुर
नौरनको दिनमा मात्रै, 6 दिनको दिनमा मात्रै हेर्नु पऱ्यो बच्चा।
हजुर, 6 दिनमा मात्रै देखेँ मैले बच्चा।
अनि अहिलेसम्म हेर त कति दिन भइसक्यो?
अहिले 12-13 दिन भइसक्यो, 13 दिन भयो।
13 दिन, 13 दिन भइसक्यो। 13 दिनमा अब बच्चा अर्को हस्पिटलमा, आमा अर्को हस्पिटलमा।
हजुर।
अब बच्चा कस्तो भयो, दिनदिनै बच्चाको त रात दिनमा उनीहरूको अनुहार चेन्ज हुन्छ होइन?
हजुर। हजुर।
अब बच्चै पो पर माथि कहाँ के छ भने तपाईँले पनि थाहा छैन, माथि छ भन्ने मात्रै थाहा छ अनि।
थाहा छैन। हजुर।
ठिक छ दर्शक पनि, यो भिडियो सेयर गर्नुहोला र तपाईँहरूले सहयोग गर्नुभएको अमूल्य सहयोग उहाँहरूलाई चाहिँ थोरै भए पनि उहाँलाई काम दिनेवाला छ। तपाईँको क्युआर छैन?
क्युआर छैन, छैन।
क्युआर
एकाउन्ट नम्बर त छ अनि
होइन, एकाउन्ट नम्बरले त त्यो भर्छ नि त भिडियो। क्युआर भए चाहिँ मान्छेले 500 भए पनि सहयोग गर्नुहुन्थ्यो क्या। के गर्नु त, क्युआर कसैको हालिदिउँ कि उहाँको आफन्त भर त्यहाँ होला, के गर्नु भयो एकछिन गरौँ, त्यो क्युआर चाहिँ लाउँ क्या, किनभने मान्छेले कोही कोहीले 500 लाउने पनि हुँदो रहेछ क्या, 1000 लाउने, 1500, 2000 लाउने हुँदो रहेछ नि त।
अब सम्झना। हजुर।
त्यो कारणले अब तपाईँको त्यस्तो भयो भने त तपाईँको त सम्भव छ त।
हजुर।
8 लाख भनेको त खासै धेरै होइन। मान्छेले सहयोग गर्नु चाह्यो भने त तपाईँको भाग्यमा मिल्यो भने त्यो बच्चाहरू पक्कै पनि हस्पिटलबाट चाहिँ उद्धार हुनेछ।
हजुर।
यो चाहिँ हामी प्रसारण गर्छौँ यो भिडियो होइन। अन्तमा छौँ है, अब के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ?
अन्तिममा त्यही भन्न चाहन्छु, जतिले जुटाउनु भयो, मेरो बच्चाहरू बचाइदिनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। र अरू विदेश विदेशमा रहनुहुनेसँग पनि म फेरि बिन्ती गर्दछु, मेरो बच्चाहरू निकाल्नको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ हुन्छ, हस्,